1 गतेदेखि 30 गतेसम्म, माघ 1 गतेदेखि 30 गतेसम्म, बाबा आमा देवघाटमा सबै हौ जम्मा, बाबा आमा देवघाटमा सबै हौ जम्मा। जाउँ जाउँ भक्त देवघाट धामैमा, जाउँ जाउँ भक्त देवघाट धामैमा, कोही नछुटौँ यो पुण्य कामैमा, कोही नछुटौँ यो पुण्य कामैमा, कोही नछुटौँ।
स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते भन्दै हामी अहिले एउटा अन्तर्राष्ट्रिय चाहिँ कथावाचक, आध्यात्मिक कथावाचक स्वामी ईश्वर कृष्ण महाराजजीलाई यहाँ पाउँदाखेरि हामीले गौरव महसुस गरेका छौँ। र हामी यहाँ उपस्थित हुनलाई जुन गौरव छ त्यो गौरवको सुरुवात गरिदिनु हुने नै उहाँ स्वामी ईश्वर कृष्ण महाराजजी हो। किनभनेदेखि हामीले जब यो प्रतिष्ठान सुरु भएपछि बुवा आमाहरूको इच्छा अनुसार एउटा शिव मन्दिर बनाउने भनेर चाहिँ जुन निर्णय गऱ्यौँ, त्यसमा अहिले यहाँले जुन देखिराख्नु भएको छ, पूजन गरिराख्नु भएको छ, जुन शिवलिङ्ग छ, पार्थिव शिवलिङ्ग, त्यो उहाँले नै प्रदान गर्नुभएपछि श्री रुद्रेश्वर महादेवजीको कृपाले नै अहिले हामी यहाँसम्म चाहिँ आइपुगेका छौँ।
गोविन्द।
र यसै क्रममा अब मैले धेरै भन्नुभन्दा पनि स्वामीजीको मुखबाट नै चाहिँ शुभ समाचारहरू चाहिँ सुन्न पाइयोस् भन्ने हाम्रो चाहिँ अनुरोध गर्दै म यो माइक स्वामीजीलाई नै हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
बंसी विभूषित करान्नवनीरदावात् पीताम्बरा दरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखात् अरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। तप्तकाञ्चन गौराङ्गी श्रीराधे वृन्दावनेश्वरी वृषभानु सुते देवी प्रणमामि हरिप्रिये। आनन्दमानन्द करं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमीढ्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नमामि। जय जय श्री राधारमण, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभु, जय जय माखन चोर। भक्तवत्सल भगवान को जय, श्री राधा गोविंद भगवान को जय, श्री सीतारामचंद्र भगवान को, लक्ष्मी नारायण भगवान को, उमा महेश्वर भगवान को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, रुद्रान्जू प्रतिष्ठान को, यहाँ स्थापित भगवान को जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। रुद्रान्जू प्रतिष्ठान यो आध्यात्मिक केन्द्र पञ्चमुखी भगवान शिवजीको विराट स्वरूप सहितको मन्दिर निर्माणस्थल र हाम्रा देवताहरू, हाम्रा भगवान समान बाबा आमाहरूको आश्रयस्थली।
विश्रामालय। यो ठाउँमा अहिलेसम्म लगभग मलाई लाग्छ 5 पटकभन्दा बढी आइसकेँ म, धेरै पटक आएको छु र यहाँहरू सबैसँग साक्षात्कार गर्ने अवसर पनि पाएको छु। प्रथमतः भगवानलाई प्रणति गर्दै भगवान श्री आशुतोष भूत भावन भोलेनाथ के नामाकरण गरिएको छ रे? रुद्रेश्वर महादेवलाई कोटि कोटि नमन वन्दन गर्दछु। त्यसपछि हाम्रो भगवत धाम निवासी जसको स्मृतिमा यो पावन धरा बनेको छ, जसको यादमा यो विशाल भवन मन्दिर निर्माण भएको छ, हाम्रो अन्जुजी होइन त नाम? रुद्र र अन्जुजीको स्मृतिमा नै यो रुद्रान्जु प्रतिष्ठान। रुद्रजी त हुनुहुन्छ हामीसँग, अन्जुजीको स्मृतिमा यहाँ फोटो पनि लागेको छ, सायद उहाँकै फोटो होला। त उहाँको स्मृतिमा उहाँका श्रीमानले हेर्नुहोस् त कति धेरै स्नेह गरेर आफ्नो श्रीमती अर्धाङ्गिनी धर्मपत्नी जीवन सङ्गिनी सँगै जिउला सँगै मरौला भनेर बाचा कसम खाएर जीवन प्रारम्भ गरिए। तर जीवनको उत्तरार्ध प्रारम्भ नहुँदै अथवा उत्तरार्ध प्रारम्भिक समयमै उहाँले धरा छोड्नुभयो, उहाँको शरीर पुरा भयो र उहाँकै स्मृतिमा उहाँको श्रीमानले यो समर्पण गर्नुभएको छ। एक र जोरदार तालीसहित सम्मान रुद्रजीको नाममा। र अन्जुजीलाई चाहिँ भगवत धाममा नित्य निवास प्राप्त होस्, भगवानसँग मङ्गलमय प्रार्थना गर्दछौँ। रुद्रान्जु प्रतिष्ठान यति राम्रो आँखा अगाडि हेर्दा हेर्दै क्या, म त सुरुवाती समयदेखि नै यहाँ आएको छु। हाम्रो श्रीकृष्ण दाहालजीले मलाई यो संस्थासँग जोड्नुभयो, प्रारम्भिक समयदेखि जोड्नुभयो र यहाँका विभिन्न कार्यक्रमहरूमा वार्षिक उत्सवदेखि लिएर भगवानको प्राण प्रतिष्ठादेखि लिएर हरेक कर्महरूमा मलाई बोलाउनुहुन्छ र यहाँहरूको बिचमा आएर मैले सबैसँग साक्षात्कार गर्न पाउँछु। यो मेरो लागि अत्यन्त सुखद विषय पनि रहेको छ। आउनुहोस् 3 पटक ओम उच्चारण गरौँ, हुन्छ? सबैले बडो आनन्दको साथमा ओम हाम्रो मन्त्र हो, वैदिक मन्त्र हो। ओम इत्येकाक्षर ब्रह्म, ओम ब्रह्म सूचक शब्द हो, हैन? अरू सूचना त गर्दै गरौँला, सुरुमा त हामी वैदिक हौँ, सनातनी हौँ, हाम्रो मूल मन्त्र ओम हो। राधे राधे भन्ने पनि ओम हो, नारायण भन्ने पनि ओम हो, नमः शिवाय भन्ने पनि ओम हो। हामी सबै देवतालाई मान्छौँ, तर मूल मन्त्र के हो? ओम हो। राधाको आकार पनि ओम हो, कृष्णको आकार पनि ओम हो। अक्षराणाम आकार उसमे भगवान कृष्णले भगवत गीतामा भन्नुभएको छ, आकार मेरो स्वरूप हो अथवा ओम म हो। राधाको आकार पनि म हो, भगवान कृष्णको स्वरूप हो अथवा भगवान श्री हरिनारायणको स्वरूप हो। हाम्रो मूल मन्त्र, बीज मन्त्र शिव भने पनि ओम हो, नारायण भने पनि ओम हो। ओम भन्दाखेरि सबै देवी देवताहरूको स्मृति हुन्छ। यो हामी सबैको मूल मन्त्र हो। उच्च स्वरमा लामो सास लिएर गहिरो सास लिँदै ओम उच्चारण गरौँ सबैले, हुन्छ? ल, गहिरो लामो सास। सबैले हात जोडौँ र प्रार्थना गरौँ। सबैको होस् कल्याण, सबै भन्नुहोस्। सबै होउन् सदा सुखी, सबै निरोगी भइराखुन्, नहुन् दुःखी यहाँ जन। जीवेम शरदः शतम् पश्येम शरदः शतं शृणुयाम शरदः शतं प्रब्रवाम शरदः शतं अदीनाः स्याम शरदः शतं। ॐ शान्तिः शान्तिः शान्तिः। जीवन एउटा फूल जस्तै हुँदो रहेछ। सुरुमा पल्लवित हुन्छ, अनि सुगन्धित हुन्छ, अनि पुष्ट हुन्छ, सौन्दर्य हुँदै जान्छ, अनि फेरि सुक्दै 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 जान्छ। सुक्ने क्रममा त्यसमा सुगन्ध पनि हराउँछ र अन्तिममा सौन्दर्यता पनि हराउँछ, अन्तिममा झर्छ र सकिन्छ। जीवन फूल जस्तै रहेछ। फूलसँग काँडा पनि हुन्छ। फेरि जहाँ सुगन्धित फूल हुन्छ त्यहाँ काँडा हुन्छ प्रायः। त्यो काँडा के को लागि हुँदो रहेछ त भन्दा झस्काउनको लागि के अथवा सुरक्षा दिनको लागि। हाम्रो जीवनमा पनि काँडा आउँछ नि त, कहिले रोग लाग्छ, कहिले चाहिँ आफ्नैले हेप्छन्, दुःख दिन्छन्, हैन, कहिले ठेस लाग्छ, ऋण लाग्छ, आपद विपद आउँछ, कहिले सुख पनि आउँछ, हैन आमा? सुख दुःख यी सबै कुराहरू चाहिँ जीवनमा आउँछन्। फूलको सुरक्षाको लागि काँडा भए चाहिँ हाम्रो जीवनलाई सपार्नको लागि, सुधार्नको लागि अथवा हामीलाई हाम्रो दायित्व बोध गराउनको लागि चाहिँ यी दुःख कष्टहरू आइरहेका हुन्छन्। जीवनमा सुगन्ध रहँदै, समय रहँदै एक एक पलको हिसाब चाहिँ राख्नुपर्छ। प्रतिपलको महत्त्व चाहिँ बुझ्नुपर्छ बुबा आमाहरू। कतिपय हाम्रो जीवन यति पनि कुरा नबुझिकन सकिन्छ कि हामी किन जन्मियौँ, गर्नुपर्ने के थियो, सोच्न पनि नभइकन जीवन सकिन्छ। हाराम जन्म किन मानवको भएछ, यो त कठोर दुःख सागर पो रहेछ। प्राणान्त सङ्कट परे पनि बाँच्नु पर्ने, बाँच्छु भनी जति गरे पनि मर्नु पर्ने। ए भगवान, यो जीवन त अचम्मको रहेछ त। कोही मान्छे 102 वर्ष बाँच्छ, कोही मान्छे 50-60 मै जानुपर्छ, कोही मान्छे 103 वर्ष पनि बाँच्छन्। अचम्म छ नि त। कसैलाई पनि थाहा छैन कि जीवनको अन्तिम साँझ कुन हो, अन्तिम दिन कुन हो, अन्तिम भेटघाट कुन हो, कसलाई थाहा छ? पहिले म आउँदाखेरि यहाँ हुनुभएका कतिपय वृद्ध बुवा आमाहरू गइ पनि सक्नुभयो होला, होइन भन्नु त?
3-4 जना जानु।
3-4 जना गइसक्नुभयो। हेर्नुहोस् त, हे भगवान। हाम्रो एकजना बुवा हुनुहुन्थ्यो, उहाँको नाम थियो के श्रेष्ठ, हरिकृष्ण श्रेष्ठ कि रामहरि श्रेष्ठ, यस्तै के नाम थियो। उहाँले एउटा कुरा भन्नुभयो कि उहाँको शरीर छुट्यो। हाम्रो यो देवघाटको मातापिता आश्रमको लागि कुनै हाम्रो योजना अगाडि बढेको थियो, छत ढलान गर्ने कर्म प्रारम्भ भएको थियो। सबै भक्तहरूले 365 कोठा बन्दैछन्, एउटा एउटा छत ढलान गरौँ भनेर हामीले अभियान सुरु गरेका थियौँ। सक्नेले कोठा बनाउने, नसक्नेले छत ढलान गर्ने। कोठा बनाउँदा लाख दसौँ लाख लाग्छ, 10 लाख रुपियाँ लाग्छ, छत ढलान गर्ने 1 लाख 1 लाखमै हुन्छ भनेर हामी अभियान सुरु गर्दाखेरि उहाँले फोन गर्नुभयो, ल कति नम्बर, सायद 7 नम्बरमा हो कति नम्बरमा, उहाँले मेरो नाम टिप्नुहोस् है महाराजजी भन्नुभयो। मैले भने नाम त टिपाउँला बुवा, तर आउन अहिले भ्याउँदैनौँ, 8-10 दिन लाग्छ होला, नाम चाहिँ टिप्दिराख्छु मैले भने।
उहाँले के भन्नुभयो भने 10 दिन म बाँच्छु भन्ने मेरो कुनै ग्यारेन्टी छैन, त्यसैले हजुर आउन सक्नुहुन्छ आफै आउनुहोस्, नभए कसैलाई पठाइहाल्नु पर्यो, आजै पठाउनु पर्यो। हेर्नुहोस्, सत्य घटना हो यो। मैले भने बुवा 8-10 दिनसम्म त हामी व्यस्त व्यस्त छौँ, त्यसपछि आए हुन्न भनेको होइन, हुँदैन, आजै आउनुपर्छ भन्नुभयो। र कारणवशात जान भ्याइएन, जान पाइएन के। त्यसको 2-3 दिनमा उहाँको शरीर छुटेछ, उहाँ बित्नुभयो। तर त्यो छत ढलाइको लागि त्यो सेवा जुन छ नि छुट्याएर छोराको हातमा छोडिदिनु भएको रहेछ। म रहिनँ भने पनि मैले बोलेको भाकल, आफूले गरेको सङ्कल्प पुरा भएन भने अपराध लाग्छ, दोष लाग्छ भनेर छुट्याएर दिएर छोड्नु भएको रहेछ। पछि हामी थाहा पाएनौँ, पछि फोन गऱ्यौँ, बुबा कता हुनुहुन्छ भन्दाखेरि त छोरोले फोन उठाए, बुवा त आज 2-3 दिन भइसक्यो, गइसक्नुभयो, तर जानुभन्दा पहिले त्यो हजुरको नासो छोड्नु भएको छ। उहाँले भन्दै हुनुहुन्थ्यो यो चाहिँ देवघाटको मातापिता आश्रमलाई छत ढलान गर्नको लागि भनेर। रामकृष्ण श्रेष्ठ, कृष्ण राम त्यस्तो के नाम हो उहाँको, अत्यन्त सुन्दर त्यो परिवार। म घरमा पनि गएको छु उहाँको, सायद हेर्दै पनि हुनुहुन्छ अहिले। त्यो घटनाक्रमले मलाई के झसङ्ग पार्यो भने त्यो रामकृष्ण बुवा अथवा उहाँको ठाउँमा हामी पनि त हुन सक्छौँ, हामी पनि हुन सक्छौँ कि भोलि हाम्रो 2 दिन हुनसक्छ, भोलि के हुनसक्छ, हाम्रो 2 दिन हुनसक्छ। 2 दिन भइसक्यो नि उहाँको त। त्यस कारणले समयमै आफ्नो गर्नुपर्ने काम चाहिँ गरिहाल्नु पर्दो रहेछ। गरौँला न हो, भोलि पर्सि गरौँला, गर्दै गरौँला भनेर चाहिँ जिन्दगीको उपाय छैन। त्यसैले आजबाट, अहिलेबाट सबभन्दा ठुलो सत्कर्म के हो भने के होला भन्नुहोस् त ल? सबभन्दा ठुलो पुण्यकर्म के हो? के हो भन्नुहुन्छ कि म भनौँ? आमा भन्नुहुन्छ, बुढी आमा बस्नु, अगाडि बस्नु भएको छ। आमा के नाम हजुरको? हजुरको नाम के हो?
मेरो नुमादेवी नेउपाने।
नुमा देवी नेउपाने। कति वर्षको हुनुभयो?
79।
79 वर्षकी आमा, प्राय प्राय वृद्ध नै हुनुहुन्छ यहाँ। जीवनको सबभन्दा ठुलो पुण्य के हो भने हामीले बुझेको शास्त्रले बताए अनुसार कायेन वाचा, भन्नु सबैलाई, कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। सबभन्दा ठुलो पुण्यकर्म यही नै हो। इँटा जोड्ने, घर जोड्ने, बनाउने, भत्किने काम त भइरहन्छ नि। हेर्नुहोस्, हामीले खासै गौरव गर्न पनि पर्ने केही छैन के। यो माटो पनि हाम्रो होइन, यो घर पनि हाम्रो त पटक्कै होइन। बुद्धिमानी मान्छेहरू चाहिँ यस्तो, हाम्रो रुद्रजी कता हुनुहुन्छ? उठ्नुहोस् त, उता। बुद्धिमानी, उहाँ जस्तो बुद्धिमानी मान्छे मैले कम देखेको छु। सबभन्दा ठुलो बुद्धिमानी मान्छे उहाँ। भगवानको नाममा सर्लगै दिनुभयो श्रीमतीको यादमा, भगवानको नाममा यत्रो जमिन यो चाहिँ ट्याङ्ला फाँटमा दिनु भनेको ठाकुरजीको सेवामा लागोस्, यो दिनुभएको थियो र हाम्रो भेट भयो। हेर्नुहोस् श्रीकृष्णजी, सत्य कुरा हो नि। यो मन्दिर बन्यो, भवन बन्यो र पो हाम्रो भेट भयो त। यसको पुण्य त उहाँलाई, उहाँको श्रीमतीलाई त ठुलो पुण्य जान्छ। हामी चाहिँ होइन मेरै हो यो त, यो यति मेरै हो, यो घर मेरै हो, मेरो जमिन हो भन्दै भन्दै कुम्ल्याउँदै राख्दै गरे पनि आखिर हाम्रो त के नै हो र। अचम्म कुरा बताउँ, भगवानकी दुईटी श्रीमती पत्नी, एउटी भूदेवी, अर्की श्रीदेवी। भूदेवी र श्रीदेवी। भूदेवी भनेको माटो, भगवानकी पत्नी हुन्। अब भूदेवीलाई पनि हामीले यति यति चाहिँ मेरो, यति आना मेरो, यति रोपनी मेरो भन्दै बस्दै गरेका छौँ। श्रीदेवी भनेको सम्पत्ति पैसा, त्यो पनि भगवानकी पत्नी हुन्। उनलाई पनि मेरो यति यति तोला सुन, यति किलो सुन, यति यति पैसा मेरो भन्दै हामी यति ठुलो भ्रममा छौँ नि। यी सबै वस्तुहरू बाँच्नको लागि चाहिन्छ, फेरि चाहिन्न भन्न खोजेको होइन, चाहिन्छ।
चाहिन्छ, एकदम गहिरो कुरा भन्दैछु। जमिन पनि चाहिन्छ, सम्पत्ति पनि चाहिन्छ, तर भगवानकी पत्नीलाई मेरो भन्न पाइँदैन। बस यो भगवानको वस्तु हो, तर भगवानले मलाई उपभोग गर्नको लागि दिनुभएको छ भन्ने भावले उपभोग गरे पनि अभिमान पटक्कै आउँदैन। त्यो कुरा कहिले पनि नबोलौँ क्या हामीले। हाम्रो हुन्थ्यो भने त हाम्रो साथमा जान्थ्यो नि त, हाम्रो होइन रहेछ। यो शरीर पनि हाम्रो होइन रहेछ। हेर्नुहोस्, लगेर आर्यघाटमा लगेर संस्कार गरिदिइ पो हाल्छ नि त। त्यस कारणले हाम्रो के रहेछ त भन्दा सत्कर्म नै हाम्रो मूल सम्पत्ति रहेछ। प्रेमसँग भन्नुहोस् राधे राधे। सत्कर्म भने के हो? अब यो चाहिँ बुझ्नु पर्यो। सत्कर्म भने के हो? सत्कर्म सूचको नूनम ज्ञान यज्ञ स्मृतो बुधैः, भागवतमा आउँछ। एकपटक नारदजीलाई पनि थाहा भएन सत्कर्म के हो भन्ने कुरा। ज्ञान वैराग्यलाई जागृत गर्छु भनेर लाग्नुभयो, सक्नु भएन। पछि गएर दुखी भएर जब हिँड्दै गर्दा आकाशवाणी भयो, सत्कर्म के हो भने ज्ञान यज्ञ हो। सबभन्दा ठुलो सत्कर्म भनेको ज्ञान हो। के गर्ने के नगर्ने यति कुराको बोध भयो भने त्यो सत्कर्म भयो। सत्कर्म के रहेछ त भन्दा गर्न नहुने काम नगर्नु नै थाहा रहेछ त नि सबैलाई। झुटो बोल्नु हुँदैन, चोरी गर्नु हुँदैन, अरूलाई दुःख दिनु भएन, गलत काम गर्नु भएन, गलत व्यवहार गर्नु भएन। यी सबै जानकार भयो भने त्यो सत्कर्म। अथवा अझै सजिलै भन्छु म, भगवत सेवा गर्नु सत्कर्म हो। जीवनलाई सात्विकतायुक्त बिताउनु सत्कर्म हो। अथवा अखाद्य चिज नखानु, यो शरीरलाई मसान घाट नबनाउनु, हैन हो नि आमा, पेटलाई मसान घाट नबनाउनु, त्यो के हो? सत्कर्म हो। सत्य बोल्नु सत्कर्म हो। दिन दुखीको अशक्तको सेवा गर्नु के हो? सत्कर्म हो। यी कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। र मन्त्र जप मैले अस्ति नै पनि बताएको थिएँ यहाँहरूलाई, कलिकालमा यह कलयुग कर परम प्रतापा, मानस पुण्य होई नहीं पापा। कलियुग सम नहीं आन युग, जो नर कर विश्वास, गाए राम गुण गण विमल, भवतरे बिनै प्रयास। यसको अर्थ के हो भने कलियुग समान कुनै युग नै छैन। सत्य, त्रेता, द्वापर, कलियुग चतुर्युगी मध्ये सबभन्दा सजिलो युग भनेको कलियुग हो। हामी भन्दा के भन्छौँ? कलियुग लायो धर्मकर्म हरायो भन्छौँ नि। वास्तवमा धर्मकर्म गर्ने नै कलियुगमा हो। किन? सत्य त्रेतादि युगमा हजारौं वर्षको तपस्याले दिने फल कलियुगमा मात्र मन्त्र जपले प्रदान गर्दछ। शास्त्रका अनेक प्रमाण दिन सकिन्छ, एउटा होइन सयवटा, सयभन्दा पनि बढी प्रमाणमा दिन सक्छु कि यज्ञ, तपस्या, दान भन्दा लाखौं गुणा बढी पुण्य मन्त्र जपले प्रदान गर्दछ। कलियुगमा मन्त्र जप, नाम सङ्कीर्तन नै महत्त्वपूर्ण कुरा हो। नाम सङ्कीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख समनस्तम नमामि हरिम परम। भागवतको अन्तिम श्लोक, भगवानको नामले नै कलिकालमा मोक्ष प्रदान गर्दछ। अब मैले प्रश्न गर्छु यहाँहरूसँग, यहाँहरू मन्त्र जप गर्नुहुन्छ गर्नुहुन्न? गर्नुहुन्छ, गरिन्छ। अब अलि धेरै गर्न पर्यो। गरिन्छ होइन, गर्छु, अलि अबदेखि अलि बढी गर्छु भन्नुहोस्। अब थाहा भयो नि, अरू केही नगर्नुहोस्, केही फरक पर्दैन, तर मन्त्र जप चाहिँ गर्नुहोस्।
यो झोलीमाला हाम्रो संस्थाबाट हामीले 1 लाख प्रति बाँड्ने भनेर तयारी गरेका छौँ। माला झोली दुइटै लगभग 20-30 हजार त हामी बाँडी पनि सकेका छौँ। सुरुदेखि त लगभग लाखभन्दा पनि बढी बाँडिसक्यौँ, अहिले फेरि तयार पारेर राखेका छौँ। झोली पनि माला पनि, भित्र माला हुन्छ। यो यहाँहरूले प्राप्त गर्नुहुन्छ, गर्न सक्नुहुन्छ। एउटा मात्र शर्त हुन्छ, त्यो के हो भने मन्त्र जप। आफ्नो कल्याण गर्नुहोस् के, आफ्नो उद्धार गर्नुहोस्। अघि पछाडि त थाहा छैन, तर माथि गएर भेट्नु परेन। नभेट्ने आमा, नभेट्ने, भेट्ने भए चाहिँ गर्नु पऱ्यो, जप गर्नु पऱ्यो। एड्रेस एउटै हुन्छ नि त, ठ्याक्क ठ्याक्कै ठाउँमा पुगिन्छ कि। त्यो भएर दुईटा हात माथि गर्नु सबैले, ल दुईटा हात माथि गर्नु सबैले, राधे राधे भनौँ यसरी ल भनौँ, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। अलि जोडले राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। त्यो मन्त्र पनि जप गर्न मिल्छ, ओम नमो भगवते वासुदेवाय। तर त्यो मन्त्र चाहिँ त्रेता र द्वापर युगको लागि अत्यन्त महत्त्वपूर्ण थियो, अहिले पनि महत्त्व छ। तर कलिकालकै लागि बनाएको मन्त्र चाहिँ राधाकृष्ण हो, बुझ्नुभयो? जुन युगको जुन व्यवस्था हो त्यही युगमा जिउनु पर्यो नि त, होइन? कलिकालमा मान्छेको आयु कम छ, धेरै बाँचे 100 वर्ष जम्मा। छोटो आयुमा छिटो कृपा हुने मन्त्र भनेको यो हो। अब उहाँ सत्ययुगमा मान्छे 1 लाख वर्ष बाँच्थे, सत्ययुगमा गर्ने काम के कलियुगमा गर्न सकिन्छ? सकिँदैन। त्यसले गर्दाखेरि कलियुगको लागि चाहिँ यही मन्त्र प्रभावकारी छ। प्रेमसँग भन्नुहोस् राधे राधे, अलि जोडसँग भन्नु। अब यो विषयमा अलि विस्तारपूर्वक चाहिँ फेरि कहिले भनौँला, यत्रो राम्रो हल बनेकै छ, अब साउन्ड पनि यहीँ रहेछ, सबै रहेछ, केही गरेन पनि आएर बसेर सप्ताह सुरु गरे हुँदो रहेछ, होइन? त्यस कारणले कुनै समयमा त्यस्तो मिल्यो भने हामी सल्लाह गरौँला। अब श्रीकृष्णजी हुनुहुन्छ नै, बाह्र हुनुहुन्छ, हाम्रो आदरणीय कवि के नाम रे बुवाको, हजुरको लीलाधर बुवाको कविता पनि सुन्न पाइन्छ। अरू पनि थुप्रै बुवाहरूले बडा मिठा मिठा भजनहरू श्लोकहरू गाउनुहुन्छ, त्यो पनि सुनौला भगवान्ले चाहनुभयो भने। आज समय कम छ, त्यस कारणले सर्टकटमा मैले यहाँलाई बताएँ कि मन्त्र जप चाहिँ गर्नुहोस् है। आमाहरू यहाँहरूकै लागि भने मैले, यो निःशुल्क प्राप्त हुन्छ, शुल्क लाग्दैन।
कहिले हुन्छ?
अब यसको लागि चाहिँ यहाँहरूले कि त हाम्रो आश्रममा पेप्सीको लाउनु पऱ्यो, कि त म यहाँ पठाउँला पनि हाम्रो हुनुहुन्छ, अथवा देवघाटमा अब बोलाउन आएको छु नि त म आज, देवघाटमा कार्यक्रम हुँदैछ, त्यतिखेर त्यहाँ आउनुहोस्, त्यहीँबाट दिन्छु म यहाँहरूलाई, गाह्रो केही छैन। त्यसको लागि खास त म आज आएको त पृथक विषय छ, सुरुमा आफ्नो विषय मात्रै भन्नुभन्दा केही यसो हेर्दाखेरि बडो माया लाग्यो, प्राय प्राय वृद्ध बुवा आमा हुनुहुन्छ, केही त मैले बोल्नुपर्छ भनेर यो विषयमा बोलेको हुँ। र आज यहाँहरूको बिचमा आउँदै गर्दाखेरि निमन्त्रणा लिएर आएको हो म। थाहा छ यहाँहरूलाई? देवघाटमा कार्यक्रम हुँदैछ, थाहा छ यहाँहरूलाई? हो, यो थाहा रहेछ त नि, टिभीमा सुन्नुभयो, मोबाइलमा सुन्नुभयो, मेची महाकाली हिमाल पहाड तराई सबैले थाहा पाइसक्नु भएको छ। तर पनि यो त मेरो ठाउँ हो, मलाई धेरै माया मान्ने भक्तहरू हुनुहुन्छ यहाँ, बुबा आमाहरू हुनुहुन्छ, यहाँ चाहिँ म पुग्नुपर्छ भनेर आएको। खबरकै लागि त म टेलिभिजनमा भनेको भनेको छु, मोबाइलमा भनेको भनेको छु नि, होइन? त यहाँहरूसँग भेट्नको लागि आएको मेन कुरा चाहिँ है। र यहाँहरू सबै यो रामनाम पुस्तिका प्राप्त गर्नुभएको छ कि छैन? यहाँहरूले एकचोटि लेखिसक्नु भयो, अस्ति नै पनि ल्याएर दिएको त हो हामीले, होइन? अथवा लेख्न अझै पनि लेख्न मिल्छ, यहाँहरूले लेख्नुहोला। अब यसपटक चाहिँ आफ्नै हातले मन्दिरको गर्भगृहमा राख्न पाइने अवसर छ।
माघको महिना, यद्यपि हाम्रो 27 गते, पुसको 27 गते 108 जना महात्माहरूद्वारा मन्दिरको जग पूजा हुन्छ। देश विदेशका सन्त गुरुहरू महात्माहरूले जग पूजा गर्नुहुन्छ। र 28 गतेबाट, पुसको 28 गतेबाट हाम्रो सबै भक्तहरूले पूजा गर्ने कर्म प्रारम्भ 27बाटै सुरु हुन्छ। 27 गते पनि हामी जग पूजा गर्न पाउँछौँ। मन्दिरको दिव्यधाम बन्दैछ, हेर्नुहोस् मन्दिरको फोटो पनि यहाँ दिएको छ, देवघाट दिव्यधाम एउटा अपूर्व मन्दिर बन्दैछ, ऐतिहासिक हुँदैछ काम। र मातापिता सेवा आश्रम बन्दैछ 365वटा कोठाको। जस्तो वारीपट्टि हाम्रो आश्रम सम्पन्न भयो, करिब 35-40वटा कोठा बनेका छन्, ठुलो हल, एसी हल बनेको छ हैन, मन्दिर शीश महल बनेको छ। त्यसमा प्रारम्भिक समयमै हाम्रो श्रीकृष्ण दाहालजीले रोटरी क्लबको माध्यमबाट एउटा कोठा कक्ष बनाएर अर्पण गर्नुभएको छ। त्यो शिलामा नाम पनि लेखिएको छ। एकपटक हाम्रो श्रीकृष्णजीको नाममा तालीसहित सम्मान गरौँ। टिभी हेर्ने श्रोताहरूले एकपल्ट उठ्नु त, उठ्नु होला एकपटक। सुरुवातमै एकदम हाम्रो प्रारम्भिक समयमै उहाँले विश्वास गरेर, अब चिनजान पनि होइन, केही पनि होइन, टिभीमा देख्नु भएको रहेछ, महाराजजी त आउनु पर्यो भन्नुभयो। एउटा कोठा, शिवलिङ्ग स्थापनादेखि लिएर अक्षय कोषको लागि धेरै सेवामा उहाँले त्यो समयमा कति वर्ष भयो श्रीकृष्णजी? अझै बढी भयो, धेरै भयो, धेरै भयो, 8-9 वर्ष भइसक्यो। हजुरले बिर्सनु भएछ। 9 वर्ष भयो। 9 वर्ष पहिल्यै उहाँले चाहिँ थापाथलीमा बोलाउनु भयो, थापाथली हो नि त ठाउँ, थापाथलीमा बोलाउनु भयो आफ्नो अफिसमा। म चाहिँ देवघाटतिर हिँडिसकेका थिएँ, लगभग कलङ्की पुगिसकेका थिएँ, आउनै पर्यो, एउटा कोठाको लागि सेवा आएको छ, लिएर जान पर्यो भन्नुभयो। त्यहाँ गएर हामी रसिद प्रदान गऱ्यौँ र त्यसपछि उहाँले एउटा कक्ष बनाउनु भएको थियो। त्यो कक्ष अहिले त्यहाँ बनेको छ, नाम पनि त्यहाँ रहेको छ। र लगायत अन्य थुप्रै भक्तहरूले अरू सेवा पनि पठाउनु भएको थियो। उहाँको माध्यमबाट उहाँहरू सबैलाई बहुत बहुत सम्मान व्यक्त गर्न चाहन्छौँ। बसौँ, एकपल्ट जोरदार तालीसहित सम्मान गरौँ उहाँहरू सबैलाई। प्रारम्भिक समयमा समय सहयोग गर्नु भनेको धेरै महत्त्वपूर्ण कुरा हो, धेरै महत्त्वपूर्ण कुरा हो। त यसपटक चाहिँ सम्पूर्ण सनातनीहरू, हिन्दूहरू, बुबा आमाहरू, दाजुभाइहरू सबैलाई यसपटक जानै पर्ने किन? किनभने मन्दिरको जगमा कृष्णा गण्डकीको शिला पूजा गरेर हामी 1 लाख शिला पूजा गर्छौँ। कति? 1 लाखवटा शिला देश विदेशका साधु महात्मा जगद्गुरुहरू महामण्डलेश्वरजीहरू गुरुहरूको हातबाट पूजा हुन्छ। र त्यो शिला समातेर हामी सबैले त्यो शिला हातमा लिएर एउटा हातमा कलश, एउटा हातमा शिला र सिक्का पूजन सामग्री सहित हामीले त्यो मन्दिरको जगमा राख्न पाउँछौँ। यो अवसर त न हाम्रा पुर्खाले पाए न भविष्यमा हाम्रा सन्ततिले पाउँछन्। यो एउटा अवसर हामीलाई प्राप्त हुँदैछ। देवघाट दिव्यधाम यति ठुलो परिकल्पना हो नि सज्जन भक्तहरू, एकदम ठुलो योजना हो। करिब 150 करोड त खर्च गर्ने अनुमान गरिएको छ, त गर्दै गर्दा अझ बढ्ला। 365 कोठा बन्दैछन्। एउटा कोठामा 5-7 जना, 5 जना मात्रै बसियो भने पनि लगभग 1000 जनाभन्दा बढी बुढाबुढीहरू बस्ने भवन बनेको छ देवघाटमा, बन्दैछ। 140 कोठा बनिसक्यो, हामी माघमा गएर हेर्न सक्छौँ। यति ठुलो परिकल्पना छ। त्यो मन्दिरको जगमा हामीले हाम्रा पितृको नाममा आफ्नो पनि युग युगसम्म पुण्य मिलोस् भनेर जग राख्न पाउँछौँ। यो अवसर माघ पछि फेरि पाइँदैन। त्यसैले माघ महिनाभरिमा एकपटक त पुग्नै पऱ्यो कि परेन? भक्त भगवानको ल 11 अर्ब राम नाम लेखिएको छ, यहाँले पनि लेख्नु भएको छ। लेख्नु भएको छ भने आज यो पुस्तक लिनु होला, सबैलाई हामी वितरण गर्छौँ। लेखे पनि फेरि लेख्नु न, के फरक पर्छ, फेरि लेख्नु। आफ्नै हातले भगवानको चरणमा मन्दिरको गर्भगृहमा राख्न पाइन्छ। र यो मन्दिरमा पूजा हुन्जेलसम्म हाम्रा पितृलाई, हाम्रो परिवारलाई र हामीलाई पुण्य प्राप्त भइरहोस् भनेर सङ्कल्प गर्न अवसर अहिले नै प्राप्त हुँदैछ। माघपछि त पाइँदैन। त 1 लाखवटा शिला जुन छन् पूजा गरेका शिला 1 लाख भक्तहरूको सामूहिक हातबाट मन्दिरको जगमा राख्ने हो। उपस्थित र दिनमा लगभग 1-1.5 लाखभन्दा बढीको सहभागिता हुन्छ। 30 दिनसम्म मलाई लाग्छ 30 लाखभन्दा बढी भक्तको सहभागिता हुन्छ पक्का। तर जग पूजा गर्ने अवसर चाहिँ 1 लाख भक्तहरूको हातबाट भनेका छौँ। यहाँहरू सबै जग पूजा गर्ने गरी आउने, मन्दिरमा सहभागी बन्ने गरी आउने। जग पूजा के हो गुरुजी भनेर त पनि म क्लियर गरिदिन्छु।
एउटा एउटा ब्लक त्यो मार्बलले बन्ने मन्दिर हो। केले बन्ने हो? मार्बलै मार्बल, त्यो सिमेन्ट पनि प्रयोग नगर्ने, छड पनि प्रयोग नगर्ने, इँटा पनि प्रयोग नगर्ने, ताकि यो पृथ्वी रहन्छ त्यो केही पनि नहोस् मन्दिर। इँटाको आयु कति वर्ष हुन्छ थाहा छ यहाँहरूलाई? सिमेन्टको आयु कति हुन्छ? 100 वर्ष। इँटाको 150 होला, त्योभन्दा बढी त पक्कै हुँदैन। 100-150 वर्षमा हाम्रो मन्दिर भत्कियो भन्ने किन गराउनु परेछ? यो माटो रहन्छ नि, पृथ्वी रहन्छ नि, केही नहुने खाले मन्दिर बनाउने तयारी गर्दैछौँ। धर्म एकछिन बाँडौँला, एकछिन। त त्यसमा एउटा एउटा पत्थर सबैले लगाउने। गुरुजी कति खर्च हुन्छ भन्नु होला, 150 करोड खर्च हुने भनेपछि एउटा पत्थरलाई कति कति लाख पर्ने हो भन्ने त्यस्तो पनि छैन। मात्र 7,000 राखिएको छ एउटा पत्थरको शुल्क। त्यो पनि गर्नै पर्छ भन्ने छैन है। फेरि यहाँलाई मैले सूचना मात्रै बताएको, कदाचित हामीलाई थाहा नै भएन, हामी लिएर आउँथ्यौँ भन्ने होला पछि गएर भनेर अहिले भनिदिएको मैले यहाँलाई। पुस्तकमा पनि लेखिएको छ, यत्रो मन्दिरमा एउटा पत्थर मेरो पनि लागोस् भन्ने कसैको इच्छा भयो भने त्यो शिलान्यासकर्ता अथवा एउटा शिला अर्पण गर्नको लागि मात्र 7,000 राखियो। किन थाहा छ? लाख राखे पनि हुन्थ्यो, लाख दिन सक्ने पनि त प्राय प्राय सबै हुनुहुन्छ यहाँ। लाखै निकाल्न गाह्रो पनि केही छैन अहिलेको जमानामा, के गाह्रो छ र? तर कसैलाई पनि गाह्रो नहोस्। मन्दिरमा मैले सहभागी बन्न पाइनँ, म शिलान्यासकर्ता बन्न पाइनँ, मन्दिरमा पत्थर लगाउन मैले पाइनँ भनेर कसैलाई पनि हिंसा बोध नहोस्, मन दुखाइ नहोस् भनेर अत्यन्त न्यून शुल्क राखिएको छ। अनि कसरी पुरा हुन्छ 7,000 लिएर भन्नु होला। 1 लाख मान्छेहरूले 7-7 हजार अर्पण गर्नुभयो भने लगभग कति हुन्छ गोविन्द बाबु? 70-80 करोड कति हुन्छ जोड्नु न, 70 करोड हुन्छ होला लगभग। अनि हामीलाई चाहिने कति हो? 150 करोड चाहिने हो। 70 करोड भएपछि त 150 करोड काम त्यसै हुन्छ। काम गर्न पनि त समय लाग्छ नि त, 2-4 वर्ष लाग्छ, गर्दै गरौँला, नपुगे फेरि मागौँला, के भयो त? पहिले पत्थर चढाउनु भएकाले फेरि एउटा पत्थर अर्पण गर्नुहोस् भनौँला, अथवा जे जे होला गरौँला। तर यस्तो खालको परिकल्पना अगाडि बढाइएको छ। अरू धेरै गर्ने भक्तहरू पनि त हुनुहुन्छ नि त, जीवनदान गर्ने भक्तहरू हुनुहुन्छ। जीवनदान भनेको हामी 100 वर्ष बाँचियो भने 36,500 दिन बाँच्दा रहेछौँ मात्रै। बाँच्ने भनेको 36,500 दिन। 100 वर्ष बाँचियो भने है, आमा 79 वर्षको हुनुभयो, अब आमा 80 बाँच्नुभयो, हामी त 80 पुग्छौँ भन्ने पनि कुनै ग्यारेन्टी छैन। त हामी 100 वर्ष बाँच्यौँ भने हाम्रो बाँच्ने दिन अवधि भनेको जम्मा 36,500 दिन। एक दिनको 1 रुपियाँको योजना पनि सुरु गरेका छौँ हामीले, जीवनदान। भगवान्लाई साक्षी राखेर ल यो अन्नदान पनि भयो, जलदान पनि भयो, मातापिता आश्रममा बस्ने दिन दुखीहरू बुबा आमाहरू सबैलाई सेवा पनि भयो, हाम्रो जीवनदान पनि भयो, अरूको जीवन संरक्षण पनि भयो भनेर 100 वर्षको लागि 1-1 रुपियाँ प्रत्येक दिनको दान गर्ने भनेर त्यो पनि अभियान सुरु भएको छ, जीवनदान। गण्डकीलाई साक्षी राखेर, ए गण्डकी आमा शालिग्राम भगवान हजुरलाई साक्षी राखेर म जति बाँचे पनि 70मा गइएला, 80मा मरिएला, 90मा मरिएला थाहा छैन, तर 100 वर्ष पूर्ण आयु हो। 100 वर्षको मैले जीवनदान गर्छु भनेर त जीवनदानको पनि योजना अगाडि बढेको छ। अरू पनि धेरै भक्तहरूले सहयोग गर्नुभएको छ, कतिपयले कोटा पनि बनाउनु भएको छ। त्यो सबै जोड्दाखेरि चाहिँ हाम्रो पुरा हुन्छ भन्ने अनुमान गरेका छौँ। त 1 लाख कर्ता पुरा गर्नुपर्ने छ, त्यसमा यहाँहरू सहभागी बन्न मिल्छ, तर गर्नै पर्छ भन्ने त्यसमा छैन। यहाँबाट गर्नै पर्ने कुरा चाहिँ के हो भने बाती काट्नु होला। बाती काट्न आउँछ आउँदैन? राम नाम लेख्न जान्ने राम नाम लेख्ने, बत्ती काट्ने। हेर्नुहोस् त, गण्डकीभित्र हुनुभएका अरबौँ शालिग्राम भगवानको आरती गर्ने अवसर, दिनमा 1.25 करोड बत्तीको आरती 30 दिनसम्म भनेको 33 करोड देवताहरूको नाममा, 33 कोटी देवताको नाममा 33 कोटी बत्ती बाल्ने भन्ने यस्तो कल्पना छ। सबैले जति सकिन्छ बाती काट्न आउँछ, त्यो खर्च कुरा पनि भएन होइन। राम नाम लेख्न आउँछ भने राम नाम लेख्नुहोस्। उहाँ आएपछि बस्ने खाने सम्पूर्ण व्यवस्थापन चाहिँ संस्थाले गरेको हुन्छ। र यहाँहरू सबैलाई उपस्थितिको लागि निमन्त्रण छ। हाम्रो यिनै विषयहरू हुन्, राम नाम लेख्ने र अहिलेको माघमा अनिवार्य पुग्ने जग पूजनको लागि। र अभूतपूर्व यज्ञ हुँदैछ, देश विदेशका साधु महात्मा आउँदै हुनुहुन्छ। मकर मेला भनेर हामीले आह्वान गरेका छौँ। 9 वर्ष पहिले गरेका थियौँ, 9 वर्षपछि बल्ल गर्दैछौँ। 9 वर्ष भनेको कति वर्ष हो हेर्नुहोस् त। त्यतिखेर जतिखेर उहाँले हामीले सहयोग गर्नुभएको थियो श्रीकृष्ण दाहालजीले, त्यतिखेर 9 वर्ष पहिले हामी गरेको यज्ञ कुम्भ मेला भनेर आह्वान गरेका थियौँ। अहिले मकर मेला कुम्भभन्दा पनि ठुलो, अझ विशाल यो योजना छ। त्यतिखेर 15 दिनमा गरेका थियौँ, अहिले हाम्रो एक महिना पुरै कार्यक्रम छ। त यहाँहरू सबैले सहभागी हुने, मन्दिरको जग पूजा गर्ने, राम नाम लेख्ने, बत्ती बाल्ने, सकेसम्म एक दिन बस्ने गरी आउने। काठमाडौँबाट 40वटा बस प्रत्येक दिन जाँदैछन्। 40 बस जाने, 40 बस आउने व्यवस्थापन अब एउटा कम्पनीले गर्दै हुनुहुन्छ। यहाँहरू त्यसको माध्यमबाट पनि जान सक्नुहुन्छ, अथवा यहीँबाट व्यवस्थापन गर्ने, यहीँ बसहरू छन्, कसैको त्यस्तो छ भने यहीँबाट पनि जान मिल्यो होइन, अथवा त्यो समन्वय गरेर हाम्रो मिलन भन्ने हुनुहुन्छ, मिलन भरद्वाजजी, उहाँको कुनै के कम्पनी भन्दै हुनुहुन्थ्यो, उहाँले चाहिँ अब यहाँहरूलाई यहाँबाट लगेर आश्रममा पुर्याएर पूजा गराएर फेरि ल्याएर यहीँ छोड्ने काम उहाँले गर्छु भन्नुभएको छ। काठमाडौँ कुनै पनि भागबाट उहाँले शुल्क पनि निर्धारण गरिदिनु भएको छ, जान 500 आउन 500 भन्नुभएको छ, जुन ठाउँबाट गए पनि। ती 25 जनाभन्दा बढी भयो भने चाहिँ आफ्नो जहाँ बोलाए त्यहीँ गाडी पठाइदिन्छु भन्नुभएको छ। अथवा हाम्रा कोही आफन्तीहरू हुनुहुन्छ, बस व्यवसायी कोही हुनुहुन्छ भने यहीँबाट पनि गर्न मिल्यो। त यहाँहरूले निवेदन छ, यही निवेदन निमन्त्रण छ यहाँहरू सबैलाई, सबै सहभागी बन्ने। र त्यसमा सहभागी बन्नको लागि चाहिँ आज सानो समूह चाहिँ बनाउनु पर्यो, कसरी समन्वय गर्ने भन्ने कुरा होइन। त्यसको लागि चाहिँ संयोजक त अब श्रीकृष्णजीलाई नै भन्ने होला कि अरू कसैलाई भन्ने हो? संयोजक यहाँबाट भक्तहरूलाई लानको लागि बुढाबुढी आमाहरू धेरै हुनुहुन्छ, जग पूजामा जान परिहाल्यो, तर लाने ल्याउने व्यवस्थापनको समन्वय संयोजक कसलाई बनाउँ भन्नुहोस् त? उहाँले गर्नुहुन्छ हो? ल त्यसो भए मेरो पनि त्यही हो विचार, उहाँलाई नै भन्दा भने चाहिँ भइहाल्यो भनेर अहिले यो समन्वय पनि उहाँलाई नै भनेको मैले। एकपल्ट जोरदार तालीसहित सम्मान आउनु श्रीकृष्ण दाहालजीलाई नै संयोजक बनाउँछौँ हामीले। यहाँबाट सबै बुबा आमाहरूलाई लिएर जाने ल्याउने व्यवस्थापन चाहिँ उहाँले गर्नुहुन्छ। भाडा आफ्नो आफ्नो आफू व्यवस्थापन गर्ने, किन तीर्थ जाँदाखेरि अरूको खर्चमा किन जानु होइन, होइन उहाँलाई नै समन्वय गर्ने, उहाँले जे भन्नुहुन्छ त्यही मान्ने हो। उहाँलाई संयोजक भन्ने मैले शिव सङ्कल्प पत्र। हाम्रो श्रीकृष्ण दाहालजी हुनुहुन्छ, उहाँले अब 9 वर्ष भएछ मलाई सहयोग गर्न थाल्नुभएको। अब अहिले पनि माघमा धेरै भक्तहरू यहाँबाट कमसेकम सबै जान चाहने सम्पूर्ण भक्तहरू लिएर आउनको लागि उहाँले संयोजन गर्नुहुनेछ। यहाँहरू सबैले त्यही उहाँलाई सहयोग गर्नुहोला र उहाँको संयोजकत्वमा अरू केही टिम राख्नुपर्छ, अरू सदस्यहरू उहाँले आफै व्यवस्थापन गर्नुहुन्छ। र हाम्रो अन्य पत्रहरू हामी यहीँ छोड्छौँ, जस्तो कि यहाँका आसपासमा भएका सबै सङ्घ संस्थाहरूलाई मनोनित गर्ने मनोनयन पत्र पनि रहेको छ र साथसाथमा व्यक्तिहरूलाई पनि दिने शिव सङ्कल्प पत्र पनि छ, जस्तो पहिले हामी दिएका थियौँ, त्यो पत्र पनि वितरण गर्नको लागि उहाँलाई नै हामी प्रदान गर्नेछौँ। उहाँको संयोजकत्वमा धेरै भक्तहरूलाई उहाँले लिएर आउनुहुनेछ र अब अरू टिम चाहिँ उहाँले आफै बनाउनुहुन्छ, आफै तयार गर्नुहुन्छ। हामी सबै नै यो प्रकल्पमा सहभागी बनौँ र इतिहासको साक्षी बनौँ, मन्दिरको जग पूजनमा सहभागी बनौँ। जग पूजन गर्न कुनै पनि शुल्क लाग्दैन, केवल कर्ता बन्नको लागि, शिला समर्पण गर्नको लागि मात्रै शुल्क लाग्ने हो। त्यो पनि सङ्ख्या 1 लाख पुर्याउनु पर्ने छ, यहाँहरू बन्नुभयो भने सजिलै भयो, बन्नै पर्छ भने त्यस्तो केही पनि छैन। बाँकी अन्य जानकारीहरू पुस्तकमा पनि लेखिएको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। रामनाम लेखन पुस्तिका यो हामी छोडिदिन्छौँ यहाँ, निमन्त्रणा पत्र, रामनाम लेखन पुस्तिका र सङ्घ संस्था यहाँ आसपासका सम्पूर्ण आमा समूहहरू, धार्मिक संस्थाहरू, टोल सुधार संस्थाहरू सबैलाई मनोनित गर्ने कार्ड पनि छन्, यहाँहरूले त्यो पनि गर्नुहोला भन्दै अब दुई शब्द हाम्रो श्रीकृष्ण दाहालजीले हामीलाई बताउनुहुन्छ। म मेरो वक्तव्यलाई अन्त्य गर्दछु। मैले अन्यत्र गएर त यसो कसम खुवाउने, क्रिया खुवाउने गर्थेँ, यहाँ बुढाबुढीहरू धेरै हुनुहुन्छ, मैले यहाँ चाहिँ त्यो गर्दिनँ। यहाँहरू सबैले पुण्यकर्म बुझ्नुभएकै छ। मन्दिरको जग पूजा गर्ने, जगमा शिला अर्पण गर्ने अवसर फेरि कहिले मिल्दैन। पशुपतिनाथको जगमा पत्थर राख्छु भने पाइन्छ? पाइँदैन नि। चारधामको बद्रीनाथ जगन्नाथको जग पूजा गर्छु भनेर पाइन्छ? पाइँदैन। देवघाट दिव्यधाम पनि त्यस्तै त हो। देवघाट तीर्थ अहिले नदीको रूपमा मात्र छ, देवघाट दिव्यधाम एउटा विग्रहको रूपमा, स्वरूपको रूपमा आउँदैछ। त्यसमा साक्षी बनौँ, हामी सबैले जगमा पूजा गरौँ। यही निवेदन निमन्त्रण गर्दै यहाँहरू सबैलाई उपस्थितिको लागि अनुरोध गर्दै अब दुई शब्द हाम्रो श्रीकृष्ण दाहालजीले हामीलाई बताउनुहुन्छ। साथसाथमा उहाँले हाम्रो बुवाहरूको निमन्त्रण भजनदेखि लिएर केही कुराहरू अब कार्यक्रम चाहिँ उहाँद्वारा अगाडि बढ्छ।
कसरी सम्बन्ध कायम हुन गयो भन्ने कुरो अघि स्वामीजीकै मुखारविन्दबाट हामीले सुनि पनि सक्यौँ र त्यसैमा हामीले सहयोग गर्ने अभिलाषाले यहाँहरूले देख्नु भएको छ, यो सानो एउटा मन्दिर छ।
हामीले त्यही माता पिता सेवा आश्रमको लागि आवश्यक पर्ने जमिनमध्ये समुद्रमा एक थोपा भने जस्तो 5 हात जमिन हामीले चाहिँ त्यहाँ दान गरेको यो चाहिँ एउटा स्मृतिमा चाहिँ हामीलाई प्राप्त भएको हो। स्वामीजीले चाहिँ हस्तान्तरण गर्नुभएको हो। न यसै क्रममा अब जमिन त दिइयो भनेपछि जमिन माथि पनि के गरौँ त भन्ने मैले यहाँ प्रस्ताव राखेँ र त्यसपछि यहाँहरू उपस्थित बाआमाहरूमध्येबाट नै स्वैच्छिक रूपमा अहिले स्वामीजीले भन्नुभयो यस्तो यस्तो चाहिँ प्रस्ताव त छ तर यो चाहिँ कर चाहिँ होइन है भनेर जुन भन्नुभयो, मैले यहाँ पनि उहाँकै सिको लिएर कर चाहिँ होइन, इच्छा कसैको छ भने भनेर अनुरोध गरेका थिएँ। यहाँहरूमध्येबाटै सङ्कलन गरेर 1,11,111 रुपियाँ त्यो बन्दै गरेको ठुलो भवनको 111 नम्बरको कोठाको छत ढलाइको निम्ति भनेर हामीले प्रदान गरेका थियौँ। अब यसै गरी हामी त्यहाँ भौतिक रूपमा उपस्थिति भएर जे जति गर्न सक्छौँ त्यो आफ्नो मनले आफ्नो क्षमताले भ्याएसम्म गर्नुहोला र गर्नुको लागि अनुरोध पनि गर्दछु। धन्यवाद।
श्रद्धेय गुरु, उपस्थित सम्पूर्ण बुवा आमा भक्तजनहरू, हुन त मैले यो पहिल्यै श्रीकृष्ण दाहालबाट अलिकति संक्षेपमा पाएको हुनाले यही संक्षेपमा मात्रै एउटा चाहिँ निमन्त्रणा भजन लेखेको छु। अब मैले त्यो सुनाउन गइरहेको छु। ईश्वर कृष्णको निम्तो सबैलाई, ईश्वर कृष्णको निम्तो सबैलाई, भेदभाव गर्दैनौँ हामी कसैलाई। देवघाट आउनुहोस् राम नाम लेखेर, वृद्धाश्रम बन्दैछ आउला देखेर, गङ्गा नुहाउला पूजा लगाउला, माघभरि बसेर पुण्य कमाउला, गङ्गा नुहाउला पूजा लगाउला, माघभरि बसेर पुण्य कमाउला। यो सालको माघमा देवघाट आउनुहोस्, छरछिमेक सबैलाई बोलाइ लानुहोस्। मर्ने दिन सबैको आउँछ घुमेर, दान पुण्य गर्नुहोस् मनले बुझेर। नाङ्गै आउने हो नाङ्गै जाने हो, सत्कर्म गर्नेले पुण्य लाने हो। नाङ्गै आउने हो नाङ्गै जाने हो, सत्कर्म गर्नेले पुण्य लाने हो। धार्मिकमा सब आउने माघैमा, गङ्गाको आरती हुन्छ साँझैमा। भाग्यले दिएको छोड्न हुँदैन, घरमा बसेर शान्ति हुँदैन। आउनुहोस् भक्तजन शान्ति हुन्छ मन, दान पुण्य गरेर पुण्य हुन्छ जन। आउनुहोस् भक्तजन शान्ति हुन्छ मन, दान पुण्य गरेर शान्ति हुन्छ जन। बुढेसकाल लाग्नेछ हामी सबैलाई, छोराले पाल्नेछन् कसै कसैलाई। विदेशमा छोरा छन् बुढेसकालैमा, वृद्धाश्रम बन्दैछ यसै सालमा। बस्न पाइन्छ खान पाइन्छ, देवघाट बसेर गङ्गा नुहाइन्छ। बस्न पाइन्छ खान पाइन्छ, देवघाट बसेर गङ्गा नुहाइन्छ। साथ दिने हुन् केवल रामले, मर्दा साथ दिने हुन् केवल रामले। कीर्ति र नाम राख पुण्य कामले, कीर्ति र नाम राख पुण्य कामले। नेपालभरिमा जीवन झरीमा एक दिन त आउनुहोस् माघभरिमा। नेपालभरिमा जीवनभरिमा एक दिन त आउनुहोस् माघभरिमा।